नमस्ते, मैले एउटा तपाईँलाई सेन्टेन्स बनाएर सिकाउँदैछु, यो पनि डिफ्रेन्टली। यदि तपाईँ र म हामी सँगै ट्राई गऱ्यौँ भने एकदम यो सेन्टेन्स बन्छ। यसलाई एन्डसम्म यो भिडियो वाच गर्नु होला है त। र त्योभन्दा पहिले यो डाउन पार्टमा एक्जिलरी भर्बहरू जो मैले राखेको छु सर, र हेर्नुहोस् त, यो मोडल एक्जिलरी भर्ब पनि छ र टेन्स बेसको एक्जिलरी भर्ब पनि छ। यिनीहरू एकदम इम्पोर्टेन्ट हुन् सेन्टेन्स फर्मिङको लागि। सो तपाईँले यिनीहरूलाई कम्प्लिट पार्नुहोस्, कमसेकम यिनको चाहिँ तपाईँले मेमोराइज गर्नुहोस् र यो ब्रेनमा है हिप्पोक्याम्पसमा चाहिँ सेट गर्नुहोस्। यिनलाई हामीले युज गर्नेछौँ। र अब म कम टु the point है, म यहाँ आउँछु, हेर्नुहोस्। अब यसलाई हामी पहिला यसलाई एउटा राम्रो सेन्टेन्स बनाउने हो यसबाट है। यहाँ मैले वर्डहरू दिएको छु, यिनी वर्डहरू ऱ्यान्डम छन्। यसलाई हामी एउटा रिअरेन्ज गरेर सेन्टेन्स फर्म गर्ने हो। त्योभन्दा पहिले यिनलाई हामीले यिनी वर्डहरूलाई कुन कुन वर्ड केसमा पर्छ भनेर मैले इन्ट्रोड्युस गर्दैछु र तपाईँले पनि साथ दिनुहोला है त। जस्तै यहाँ सब्जेक्ट लेखिएको छ, सब्जेक्ट भनेको आई लेखेँ मैले, किनभने ले मैले, तिमीले, उसले होइन, उनले, सीताले भन्ने जसमा ले लाग्छ त्यो सब्जेक्ट हुन्छ। आई मात्रै सब्जेक्ट छ यहाँनिर। अनि अब्जेक्टमा मैले यु राखेँ, जसमा लाई लाग्छ त्यो अब्जेक्टै हुन्छ। यो अब्जेक्ट पनि हुन्छ, सब्जेक्ट पनि हुन्छ। यदि यो मी भएको भए, अब्जेक्ट आईको ठाउँमा मी भएको भए यो सब्जेक्ट हुन्थ्यो होइन। त्यसमा यो सब्जेक्ट भयो। सब्जेक्ट यहाँनिर एउटा अर्को बुक भन्ने छ यहाँनिर, हेर्नुहोस् त, यो बुक के र कसलाई भन्दाखेरि जुन उत्तर आउँछ त्यो अब्जेक्ट हुन्छ है। अब के भन्दाखेरि उत्तर आउँछ बुक, त बुक पनि अब्जेक्टै भयो है त। त्यसो हुँदाखेरि टाइम एडभर्ब छ, टाइमसँग रिलेटेड सम्बन्धित वर्ड, टाइम जनाउने शब्दलाई टाइम एडभर्ब भन्छ। तपाईँले यसै हेर्दै जानुभयो भने जस्ट पाउनुहुन्छ, जस्ट भनेको भर्खरै हो। त्यसो हुँदाखेरि यो के हो त? टाइम एडभर्ब हो। अनि त्यसै गरेर हेर्दै जानुभयो भने हेल्पिङ भर्बको पाला, हेल्पिङ भर्ब हेर्दै जानुभयो भने तपाईँले ह्याभ पाउनुहुन्छ है। हेल्पिङ भर्ब आएपछि सोधै मेन भर्ब आउँछ। मेन भर्ब भनेको के हो त? गिभन हो। यो त पनि तपाईँले थाहा पाइसक्नु भएको छ है। अनि एडजेक्टिभ छ, कस्तो भन्दाखेरि जुन उत्तर आउँछ त्यो एडजेक्टिभ हुन्छ। कस्तो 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 भन्दाखेरि उत्तर क्वेसन गर्दै जानुभयो भने कस्तो युजफुल अर्थात् उपयोगी भन्ने उत्तर आउँछ। त युजफुल के भयो त? एडजेक्टिभ हो। अनि आर्टिकल एउटा मात्रै छ, article a an the article हुन्छ, ए एन the मध्येको ए आएको छ आर्टिकल। अनि नाउनमा, अब हामी नाउनमा पनि जान्छौँ। नाउनमा त नाउन भनेको नाम, कुनै वस्तुको नाम, व्यक्तिको नाम, ठाउँको नाम या कुनै पनि देख्न र छुन सकिने वस्तुहरू नाउन हुन्छ। बुक देख्नु भएको छ त्यहाँ है, अनि त्यो बुक नाउन भयो। अनि प्रनाउनमा यदि हेर्नुभयो भने आई भयो एउटा है, अनि यु भयो। यति हामी प्रनाउन नामको सट्टामा प्रयोग गर्ने शब्दलाई प्रनाउन भनिन्छ। यहाँनिर हेर्नुभयो है त। अब यसै गरेर हामी यसलाई सेन्टेन्स फर्म गरौँ ल। अब सेन्टेन्स फर्म गर्दै जाँदाखेरि पहिला के हुन्छ त? सब्जेक्ट रहन्छ, त्यसपछि गएर के हुन्छ त? यदि हेल्पिङ भर्ब छ भने हेल्पिङ भर्ब रहन्छ, अनि मेन भर्ब छ भने मेन भर्ब रहन्छ है। यहाँनिर प्लस पनि राख्न सकिन्छ, तर यसरी सेन्टेन्स बनाउनु हुँदैन हजुर, किनकि यस्तो हामी स्ट्रक्चर वर्क हुँदैन। त्यही पनि हामी ट्राई गरौँ ल यसरी है, सजिलो बनाउनको लागि। अनि यसपछि गएर मेन भर्ब, अनि त्यसपछि अब्जेक्ट। ए यतिमा मात्र हाम्रो सेन्टेन्स कम्प्लिट हुन्छ, तर हाम्रो छोटो छ है, यसमा अरू कुरा पनि आउँछ डट डट डट, तर यहाँ छैन। ल अब हेरौँ है, सब्जेक्ट के हो त? सब्जेक्ट भनेको आई हो, किनकि सबै ठाउँमा आई छ। आई भनेको मैले, ले लाग्यो मैले है। अनि यसपछि हेल्पिङ भर्बको पालो छ। हेल्पिङ भर्ब भनेको के हो त? यहाँ हेल्पिङ भर्ब छ, ह्याभ छ है, ह्याभ छ हो त। अब हामीले एउटा मेन भर्ब छ, मेन भर्बलाई राख्यौँ। अब मेन भर्बलाई मैले राख्छु है, गिभन भनेर एउटा कुनै चिज छुटेको हुनसक्छ, पछि राखौँला है। ल, I have given subject, helping verb, main verb आयो। अब अब्जेक्ट छ, अब्जेक्टको पालोमा हेर्नुभयो भने दुईवटा अब्जेक्ट छ, हेर्नुहोस् त। एउटा के छ त? अब्जेक्टमा कता छ? यो सब्जेक्ट यहाँ भइहाल्यो, अब्जेक्टमा दुईवटा छन्, यु र बुक हो। अब यु राख्नुहोस्, यसलाई भन्छ इन्डाइरेक्ट अब्जेक्ट। अनि बुक राख्नुहोस् है, ए बुक इन्डाइरेक्ट अब्जेक्ट भयो। यसरी बनाउन सकिन्छ सेन्टेन्स। ल अब छुटेका वर्डहरू पनि हामीले हेरौँ है त। अब छुट्यौँ हामीले के को त है, हामीले त कम्प्लिट यहाँनिर अलिकति म टाढा राख्छु है, यहाँ बुक राख्छु। अब छुटेका वर्डहरू अब यिनीसँग जोडिन्छ नि छुटेका वर्ड है त। I have given you book भनेको छ। अब छुटेको वर्ड एउटा जस्ट छुट्यो, हेर्नुहोस् त यहाँनिर जस्ट यो आएन। अब जस्टको प्लेसमेन्ट कहाँ हो त? यसको एउटा स्पेसिफिक ठाउँ छ के है, त्यो ठाउँ भनेको यो जस्ट यहाँनिर रहन्छ। यो टाइम एडभर्ब जस्ट है, अलरेडी भन्ने यो ठाउँमा प्रेजेन्ट पर्फेक्टमा आउँछ, पास्ट पर्फेक्टमा यहाँनिर हेर्नुहोस् त रह्यो यी है, स्पेसली प्रेजेन्ट पर्फेक्टमा आउँछ है। जस्तै यहाँ छ have just given, ए यसो भयो, जस्ट भित्रीभन्दा पहिले, ह्याभ र ह्याजभन्दा पछि, जस्ट या अलरेडी आए पनि यहाँ राख्ने है त। त्यसो हुँदाखेरि गिभन भयो, यो ठिक छ। अब बच्यो के त? बच्यो एउटा बच्यो युजफुल। अब हेर्नुहोस् है, अ युजफुल बुक थाहा पाइसक्नु भएको छ है। यो बुकलाई उसले डिस्क्राइब गर्यो, एडजेक्टिभले के हो त? कस्तो बुक भनेर क्वेसन गरेको छ, कस्तो भनेर उत्तर आउने एडजेक्टिभ हुन्छ। त्यसले जहिले पनि चाहिँ के हुन्छ, नाउनको, त्यसले नाउन र प्रोनाउनको डिस्क्राइब गर्छ है। अनि के भयो त, ब्युटिफुल, सरी ब्युटिफुल नै के अरे युजफुल भयो होइन, युजफुल छ, युजफुल भयो। अनि अ बच्यो, जहिले पनि अ युजफुल बुक है, आर्टिकल लाग्यो अब्जेक्टसँग, प्रोनाउनसँग लाग्दैन, नाउनसँग लाग्दैन है त। सरी, यो दुईवटा प्रोनाउनसँग लागेन अनि नाउनसँग मात्रै आर्टिकल लाग्ने हुँदा यो बुकको लागि लाग्यो। जब बुक हट्यो भने यो पनि हट्छ, युजफुलसँग मात्रै लागेको होइन हो। अब यसो बनायौँ है सेन्टेन्स। अब यसको नेपाली मिनिङ के हुन्छ त यसलाई हेरौँ है त। मैले है, मैले यो हो कुन टेन्स छ त, प्रेजेन्ट पर्फेक्ट टेन्स छ, subject plus have plus V3 आएको छ, ह्याज प्लस V3 या have plus V3 आयो भने प्रेजेन्ट पर्फेक्ट हुन्छ। मैले है भर्खरै, मैले भर्खरै तिमीलाई है, नेपाली बनाउँदाखेरि मैले भर्खरै तिमीलाई, मैले भर्खरै तिमीलाई है, सरी तिमीलाई के किताब है, एउटा किताब या महत्त्वपूर्ण किताब या उपयोगी किताब भनेपछि एउटा, अब एउटा अ भनेको एउटा है, युजफुल भनेको उपयोगी, उपयोगी है, बुक भनेको किताब है। अब भर्बको पाला आयो, मैले तिमीलाई भर्खर के दिएको छु त, गिभन, गिभन दिएको छु है, दिएको। अब पर्फेक्ट टेन्स हो यो, कुनै पनि पर्फेक्टमा क्रियामा को आउँछ, छ भन्ने आयो भने प्रेजेन्ट पर्फेक्ट, किनकि ह्याभ भनेको छ भने प्रेजेन्ट पर्फेक्टमा ह्याज भनेको पनि छ भन्ने हुन्छ। यसो खालको सेन्टेन्स फर्म बन्यो। अब यसलाई अर्को तरिकाले पनि बनाउन सकिन्छ है। कसरी बनाउन सकिन्छ त म तपाईँलाई भन्छु है त। अब यहाँनिर छ I have just given है, यसलाई हटाइदिनुहोस्। अ बुक, यो अब्जेक्ट त सँगै रहन्छ, यता या उता राख्न सक्नुहुन्छ। यो भनेको इन्डाइरेक्ट अब्जेक्ट, अ बुक भनेको डाइरेक्ट अब्जेक्ट। अब यो डाइरेक्ट अब्जेक्ट अगाडि राख्नुभयो भने पछाडि पनि तपाईँले यो राख्न सक्नुहुन्छ यसरी। अब तर पछाडि डाइरेक्ट अब्जेक्टलाई पछाडि राख्दा, इन्डाइरेक्ट अब्जेक्टलाई पछाडि राख्दाखेरि टु राख्नुपर्छ। अर्थात् यस्तो खालको पर्सन जो मान्छे भन्ने हुन्छ, पर्सन हो नि त, पर्सन अब्जेक्ट पछाडि राख्नुभयो भने थिङ अब्जेक्ट अझ थिङ अब्जेक्ट अगाडि राख्नु भने बिचमा टु राख्नुपर्छ है। यसो हुँदा यो अप्ठ्यारो हुन्छ भने अगाडि राख्नुहोस् यो युजफुल बुक। कस्तो लाग्यो है? म तपाईँलाई एउटा दिन्छु है त, यो गरेर यसो कमेन्ट गर्नु होला। Parents or she living with has since in 2070 Pyutan been. यसबाट बनाउनुहोस् है त, एउटा यसलाई रिअरेन्ज गरेर एउटा कम्प्लिट सेन्टेन्स बनाउनुहोस्। Thank you for watching video. Thank you.